मुख्यमन्त्रीले राज्यका उत्कृष्ट सहकारी संस्थाहरूलाई पुरस्कृत गर्ने घोषणा गरे। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सिक्किम राज्य सहकारी संघ सिक्कनको सम्मेलन हलमा आयोजित सिक्किममा सहकारीको प्रबन्धन एवं विकास सम्बन्धी राज्य स्तरीय सम्मेलनमा भाग लिए। उक्त कार्यक्रम भारतीय राष्ट्रिय सहकारी संघ NCUI नयाँ दिल्ली, सिक्कन र राज्य सहकारी विभागको सहकार्यमा आयोजना गरिएको थियो। कार्यक्रममा विधानसभाका उपाध्यक्ष, क्याबिनेट मन्त्रीहरू, मुख्यमन्त्रीका राजनैतिक सचिव, विधायकगण, सल्लाहकारगण, विभागका प्रमुखहरू तथा अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। मुख्यमन्त्री तामाङले आफ्नो सम्बोधनमा भारतको आर्थिक भविष्यको लागि सहकारी आन्दोलनको महत्त्वमाथि प्रकाश पारे। यसैगरी उनले यो आन्दोलनले कसरी समावेशितालाई बढावा दिन सक्छ र ग्रामीण क्षेत्रहरूमा आर्थिक लचिलोपन बढाउन सक्छ भन्ने कुरा पनि राखे। उनले 2047 सम्म प्रधानमन्त्रीको विकसित भारतको दृष्टिकोण र राष्ट्रिय सहयोग नीति 2025 को उद्देश्य सहकारी क्षेत्रको विकासलाई सहयोग गर्नु, ग्रामीण आर्थिक वृद्धिलाई बढावा दिनु र यस क्षेत्रका महिला र युवाहरूलाई सशक्त बनाउनु रहेको बताए। आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्रीले राज्यका उत्कृष्ट सहकारी संस्थाहरूलाई क्रमशः 10 लाख, 7 लाख, 5 लाख पुरस्कार प्रदान गरिने घोषणा पनि गरे। यसअघि उनले सिकन ई-कमर्स पोर्टलको पनि सुरुवात गरे भने विभिन्न सहकारी संस्थाहरूले राखेका स्टलहरूको पनि भ्रमण गरेका थिए। यसैगरी ग्रामीण विकास विभागका मन्त्री अरुण कुमार उप्रेतीले आफ्नो सम्बोधनमा सहकार से समृद्धिको दृष्टिकोणमाथि प्रकाश पार्दै यसको उद्देश्य देशमा सहकारी आन्दोलनलाई बलियो बनाउनु, सहकारी संस्थाहरूको प्रदर्शन, उत्पादकता र नाफा बढाउनु रहेको बताए। उनले सहकारी क्षेत्रमा क्षमता अभिवृद्धि, प्रशिक्षण र शिक्षा प्रदान गर्ने NCUI अन्तर्गतका विभिन्न पहलहरूमाथि पनि प्रकाश पारेका थिए। कार्यक्रमलाई NCUI का अध्यक्ष दिलीप संघानी, सिकनका अध्यक्ष मंगलजित राई लगायत अन्यहरूले पनि सम्बोधन गरेका थिए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।